नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
कालिम्पोङ जिल्लाको सामसिङ कुमाई समष्टि भ्रमणमा रहेका जीटीए मुख्य कार्यपाल अनित थापाले आज सामसिङ फारी मण्डल गाउँमा आयोजित शिलान्यास कार्यक्रममा लगभग 15वटा विभिन्न योजनाहरूको गरे विधिवत शिलान्यास। यस कार्यक्रममा क्षेत्रीय सभासद अमर छेत्री, विधायक रुदेन सादा लेप्चा, जीटीए उपप्रमुख कार्यपाल सञ्चवीर सुब्बा आदि विशेष रूपमा थिए उपस्थित। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको 46औं स्थापना दिवस आज केन्द्रीय कार्यालय दार्जिलिङमा पार्टीका अध्यक्ष मन घिसिङको अध्यक्षतामा सम्पन्न। कार्यक्रममा उपस्थित पार्टीका विभिन्न भातृ सङ्गठनका शीर्ष नेतृत्व प्रतिनिधिगण तथा समर्थकहरूलाई सम्बोधन गर्दै घिसिङले दिल्लीको वार्ता खुबै सबल भएको गरे दावी। अर्कोतिर जीटीए प्रमुख कार्यपाल अनित थापाको प्रतिनिधिको रूपमा दिवस छेत्रीले आज राज्य सरकारको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालय स्ट्यान्डिङ कमिटीका चेयरम्यान निर्मल माझीसित खरसाङको गिद्धपहाड स्थित सर्किट हाउसमा भेटेर गरे बैठक। यस बैठक अवधि दुवैमाझ खरसाङ महकुमा अस्पताल लगायत अन्य विषयमा गरे व्यापक चर्चा परिचर्चा। आमबारीको करतोवा नदीमा ऐतिहासिक अष्टमीको अवसरमा आज गङ्गा स्नानको गरियो आयोजना। आमबारीको गङ्गा सङ्घ क्लबको आयोजनामा गङ्गा स्नानको लागि बिहानैदेखि विभिन्न स्थानहरूबाट श्रद्धालुहरू थिए उपस्थित। विधायक खगेश्वर राईले पनि आज स्पिड बोटमा गङ्गा स्नानको सुरक्षा व्यवस्थाको निरीक्षण गर्नका साथै गरे गङ्गा स्नान। सिक्किमको सोरेङ च्याखुङ निर्वाचन समष्टिका विधायक आदित्य गोलेले आज एउटा कार्यक्रमबीच समष्टिका विभिन्न चारवटा स्कुलको नवनिर्मित कक्षा कोठाहरूको विधिवत उद्घाटन गरेपछि स्कुल पक्षलाई गरिदिए हस्तान्तरण। रोङ्गो ग्राम पञ्चायतका पञ्चायत प्रधान दावा लमु शेर्पा अनि सदस्यहरू प्रताप तामाङ, साङ्गे शेर्पा अनि रिता शेर्पा अध्यक्ष अनित थापाको उपस्थितिमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएपछि आजदेखि रोङ्गो ग्राम पञ्चायतको बोर्ड भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झोलीमा। रातिको समयमा एउटा जङ्गली हात्ती बक्सा टाइगर रिजर्भको जङ्गलबाट निस्केर मेचपाडा चिया बगानमा प्रवेश गर्यो अनि यसपछि चिया बगानको पक्की लाइन, महिला मोहल्ला सहित विभिन्न स्थानहरूमा मचायो व्यापक उत्पात। तथापि वनकर्मीहरूको कठोर मेहनतपछि हात्तीलाई जङ्गलतर्फ लखेट्न सफल। कमानवासीहरू हात्तीको आतङ्कमा दिनहरू बिताउन बाध्य। खरसाङको गिद्धपहाड स्थित जीटीएको सचिवालयमा सिटोङ लाटबन्जार समष्टिको प्राणी सम्पदा विषयमा सभासद प्रणाम रसाइलीको विशेष उपस्थितिमा सभा सम्पन्न। सभामा यस क्षेत्रका पशु चिकित्सा तथा पशु प्राणीहरूले भोग्न परिरहेका विविध विषयमा चर्चा परिचर्चा गर्नका साथै विभागीय कर्मचारीहरूको अभाव, वर्क कल्चर एवं अनियमित कार्यप्रणालीमाथि गरियो बहस। तृणमूल पञ्चायत सदस्यको घरमा चोरी भएको घटनाले इलाकामा मच्चियो सनसनी। चोरीको यो घटना डाबग्राम फुलबाडी विधानसभा अन्तर्गत फुलबाडी 2 नम्बर ग्राम पञ्चायतको जाटियाकाली क्षेत्रमा पञ्चायत सदस्यको घरमा घटेको हो। नक्सलबारीमा बीसीडब्ल्यू कार्यालयको तर्फबाट नयाँ सडकको काम भइरहेकोले गर्दा पानीको पाइप फुटेपछि केही दिनदेखि नक्सलबारीको मणिराम ग्राम पञ्चायतको केटुगाबुर जोतमा 50 परिवार पिउने पानीको समस्याले पीडित।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।